नानी।
के हुँदैन, उठ्नु। यस्तै गरी ए बुढी।
आउँछ त, यस्तो दिन त कति आउँछ कति आउँछ नि, अब त खुसी खुसी हुने दिन हो नि।
के हुने?
पुऱ्याइदिनु भएको छ सबैजनाले माया गरेर, अझ अगाडि बढाउनु होला। भयो, ह्याप्पी मोमेन्ट हो यो, रुने होइन। अरू के भन्छ अब भ्युवरहरूलाई?
भ्युवरहरूलाई thank you so much यति धेरै माया दिनुभएकोमा।
Thank you so much.
ह्याप्पी बर्थडे नगर्नु है कहीँ।
नहीं।
सो हेलो एन्ड नमस्ते साथीहरू, welcome back to our new video.
new Video.
So thank you so much guys, हजुरहरूकै माया र साथ सपोर्टले गर्दा आज मेरो टिकटक फ्यामिली 30K पुग्न सफल हुनुभयो।
30K।
Thank you so much यति धेरै माया अनि सपोर्ट गरिदिनु भएकोमा र यसै गरी पछिसम्म पनि माया सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरेको छु। र हजुरहरू के भन्न चाहनुहुन्छ ल भनिदिनुहोस् त।
हामी पनि यसै गरेर
केही भन्न चाहँदैनौँ, हामी ह्याप्पी गर्न चाहन्छौँ,
ल आज ह्याप्पी मोमेन्ट।
जो कि हामीले अघि नै गरिसक्यौँ र अब केक काट्न मात्रै बाँकी छ।
नाक्क नाक्क नाक्क। तर त्यो भिडियो बनाउन पाएन, सरी त्यसैले।
होइन, मिनी
त्यो चाहिँ मिनी भ्लगमा आउँछ,
मिनी भ्लगमा आउँछ दाइको
भ्लगमा आउँछ।
त्यो दादाको मिनी भ्लगमा आउँछ।
मिनी भ्लगमा आउँछ।
अनि
छोटकरी क्लिप हामी पनि हाल्छ यता भेट्यो भने।
ल यिनीहरूको डान्सहरू चलिरहन्छ, के छ र?
एकचोटि हाम्रो यो तगडावाला दिइदिउँ न, यो वाला, यो वाला,
ए अँ त्यो उसवाला।
यो वाला।
ल।
ल ल ल ल है
1 2 3।
दुई।
3। दादा कुन कुनामा पुग्नु भएको? ल गाइस, अनि मलाई सरप्राइज दिने काम त उहाँहरूले पहिला नै गरिसक्नु भयो।
नाकको तिमी
बिचरा खाना खान ला मान्छेलाई खानै खाना खानुबाट उठाएर यस्तो सरप्राइज दिनुभयो।
उता।
म त अगाडि त अक्कमा।
तर नानीलाई चाहिँ यो कुरा थाहा थिएन। भाइ र मेरो हिजो रातिदेखि प्लान चलिरहेको थियो, तर मैले हिजो राति पनि नसुती नसुती 3 बजीसम्म हेरिरहेको थिएँ, तर पुगेको थिएन।
हिजो रातिदेखि बेला हिजो राति आउने सोच्थ्यो।
आज बिहान 8 बजे पुग्यो। ठ्याक्कै भाइ र म सरप्राइज दिनलाई मैले भाइलाई बोलाएको, बहिनीलाई त यो कुरा थाहा थिएन।
अघि हेर्दा त्यो 30K पुग्यो भने मैले पुगेको छैन।
अनि अहिले हाम्रो सरप्राइज भइसक्यो, जो सरप्राइज भिडियो मेरो च्यानलबाट आउनेछ मिनी भ्लगमा। अनि अरू त्यस्तै हो।
बुममा नसक्ने भयो।
ल यहाँ हाम्रो यहाँ सेटअप चल्दैछ साथीहरू। ल टेबललाई बनाइहाल्नु त बिचरालाई,
शुभ कार्यमा ढिला होइन दाइ, शुभ कार्यमा ढिला होइन।
शुभ कार्य होइन नि त। मैले नथाहा पाउनुको कारण पनि कस्तो हो दादा थाहा छ?
त्यो त हालिसक्यो त।
मसँग एन्ड्रोइड फोन थियो नि त, त्यसमा मेरो यो इन्टरकास्ट कपलवाला आइडी छैन।
यो आइडी छैन फेरि।
छैन, त्यही भएर त हामीले आइफोन लगेर गएको।
अनि
हाम्रो दिमाग हिजोदेखिको प्लान भन्ने चाहिँ सोच
फेरि म कसरी रिसाएको थिएँ भने, मैले आज के सोचेको थिएँ, म कामबाट आइसकेपछि 11 बजी आइसक्यो भनेपछि घर आउँछु, खानासाना बनाउँछु, अनि कपडा सपडा धुन्छु, अनि भिडियो पनि भइहाल्छ, मेरो मिनी भ्लग भइहाल्छ। अनि त्यो सबै काम गरिसकेपछि घाम पनि लागेको हुन्छ, कपडा पनि सुकिरहन्छ, हामी चाहिँ दादा ठाउँ जाने भन्ने सोच राखेको।
भयो त।
अनि काले अगाडि दादा ठाउँ पुग्नु भएको। अन्त मलाई यस्तो रिस उठिसक्यो, यस्तो रिस उठिसक्यो नि, कुरै छैन साँच्चै भन क्या।
यस्तै
मलाई एक्लै एक्लै जाने, भेट्ने, आउने, अनि मलाई चाहिँ आज मैले झन् जाने भने के अरे लिनु भएन भन्ने सोच आयो कि मेरो। अनि खासमा त यस्तो प्लानिङ पो रहेछ यहाँ त।
त्यो गोप्य छ मेरो प्लानहरू भने जस्तो हुन्छ कि।
मेरो प्लानहरू
बेरोजगारीहरू रातभरि कुरा गरेर हुन्छ नि यिनीहरू। आज भोलि म चाहिँ कलसल गर्दिनँ कि यिनीहरू रातभरि कुरा गरिराख्ने।
अझ मेरो
मेरो त अझ फेरि अर्को प्लान कस्तो थियो भनेपछि, अब आज 30K जसै गरी पनि पुगिगयो नि, आजै या भोलि पुगिहाल्यो भने पनि म अब सटरडे नाइटमा दादा भाउजू आउने भन्नुभएको थियो नि त यहाँ, अनि सटरडे नाइटमा आउनुभयो भने त्यही दिन सेलिब्रेसन गर्नु पर्ला भन्ने जस्तो भएको थियो। तर यहाँ त अगाडि सेलिब्रेसनको
म हिजो राति 3 बजीदेखि हो कि नानी हो, अनि पुगेको थिएन, कति हामी हेरिरहेको थियौँ।
बिचरा दादालाई निन पनि लागेन छ क्या।
यहाँ आँखा हेर न कस्तो रातो भयो आज साइड साइडमा।
अँ साइड साइडमा भएको छ। के गायो के अझ अगाडि फेरि मैले कस्तो मेसै पाउन सकेन।
हामीले अरू स्प्रे चाहिँ हामीले अघि नै उडाइसक्यौँ, अब केक काट्न मात्रै बाँकी छ। अब त्यो केक हामी छिट्टै काट्नेवाला छौँ।
क्यान्डल छ।
क्यान्डल छ।
छ ए के
ए ल ल ठिक छ।
यस्तो छ दिमाग, फेरि हामी आधा गर्छौँ आधा गर्छौँ, तर हतार हतार लास्टै थियो, किनभने नानी काममा गएको थिइन्, कामबाट नआउँदै हामी रुमभित्र बसिराख्ने भन्ने सोच्न थियो, तर हामी आफै सरप्राइज अहिले त पहिला।
हामी अखण्ड आउने सोच्थ्यो, सब रेडी गर्ने सोच्थ्यो, तर
अहिले भित्र हजुरहरू भित्र आइदिए भए म टोपमा बसेर भात खान थियो। भात कस्तो पेज त्यो अहिले त्यो मिनी भ्लगमा हेर्नु होला, मेरो त जुठो हात छ, जुठो भात खाँदै बिचरा मुखमा गाँस थियो दादा, थाहा छ कि नै?
यहाँ त फेरि सब सुविधा, जहाँ गयो त्यही सुविधा छ।
के भयो? ल सलाई यतै पाउनु भयो यही ल नि बरे।
म ल्याउनु जान नसकिन म नसकिन त।
क्यान्डल क्यान्डल क्यान्डलले त साइडमा छ, साइडमा छ, साइडमा, यो यहाँ यो साइडमा छ यहाँ।
खै क्यान्डल, बिचरा क्यान्डल कता गयो?
चक्कुमा दियो त फेरि हामी त मान्छे नसकिने।
ए यो त हावा लागेन यहाँ
जल जल्छ।
ए जल्ला नि जल्ला।
बिचमा है।
ल म चाहिँ यो माथि समातेर रेडी छु चलाउनलाई।
जल्छ जल्छ जल्छ।
ह्याप्पी बर्थडे नभन्नु है कहीँ।
कङ्ग्रेचुलेसन मात्र भन्छु, कङ्ग्रेचुलेसन मात्र भन्ने, अरू के त भन्ने हो र?
सेलिब्रेसन होला।
कङ्ग्रेचुलेसन यस्तो त नगरिदिने न।
अनि फर्स्ट टाइम हाम्रो सेलिब्रेसन यसरी। I hope कि अब छिट्टै युट्युबमा पनि सेलिब्रेसन गर्न पाइयोस् टिकटकको जसरी। भन्नु न।
Congratulation, congratulation for 30K you TikTok. Congratulation बुढी।
पहिला तिमी आऊ न, तिमीहरू
नै नै, तपाईँ खानु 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 खानु, तपाईँ खानु।
हजुर नै नै हजुर ठुलो हुनुहुन्छ हजुरै खानु दादा।
नाक्क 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 नाक्क।
मम्मी पुरो गरिदिनु गयो। अब कङ्ग्रेचुलेसन भन्नु दादा। अनि
कङ्ग्रेचुलेसन,
अब मेरो कालीको पालो होइन।
कङ्ग्रेचुलेसन।
होइन होइन,
केक काटेर देख्यो देख्न त फेरि गाह्रो छ। यो अहिले आयो कुरो सही त। यता यता निधारमा बाबाजी बाबाजी बाबाजी।
बाबाजी बाबाजी।
तिनजनाले बनाउनु त बाबाजी असली।
थोरै थोरै, बस बस, यति त म फेरि छोड्दैन, म त खाइहालेँ।
म काट्छु बुढी, पहिला तँलाई दिन्छु म।
यसको क्रेडिट चाहिँ मेरो कालेलाई जान्छ।
जान्छ जान्छ।
मेरो कालेले मलाई कालेले सिकाउनु भएको हो भ्लग बनाउन। म चाहिँ बोल्ने मान्छे मात्रै, म धेरै फतफत गरेर बोल्छु नि त, त्यो भएर मात्रै मैले मिनी भ्लग स्टार्ट गरेको। क्रेडिट चाहिँ मेरो बुढालाई जान्छ। अनि मेरो बुढालाई क्रेडिट चाहिँ बुढालाई जान्छ होइन त।
आबे फेरि रोइहाल्ने क्या तिमी त, फेरि रोइहाल्ने क्या, यस्तो नगर न।
मेरो सानो
अके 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 रोइहाल्यो नि, यस्तो नगर न यार तिमीहरू।
रुन्छु भनेको नि आँखा ढाक्दियो त के हो? होइन होइन बुढी अब रुइहाल्यो।
ल हो नानी,
के हुँदैन, उठ्नु यस्तै गरी ए बुढी।
आउँछ त यस्तो दिन त, कति आउँछ कति आउँछ नि, अब त खुसी खुसी हुने दिन हो नि।
अँ के हुने होइन यार।
नै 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 नै, रुनु हुँदैन, रुनु हुँदैन, रुनु हुँदैन।
ए बुढी
खाए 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 ल
कति हाँस्छ म। दादा हेर्नु, भोलि बाबा म बनाइदिन्छु है।
तिमी नराउनु यार, मेरो आँखा रोशन लाग्यो यार, नगर नगर यार यस्तो।
आँखा ढाँच्छ, आँखा ढाँच्छ, आँखा। सरी बुढी,
ए
देखियो यो फोटो त रुने होइन के।
ओ भयो, ह्याप्पी मोमेन्ट हो यो, रुने होइन।
सक्यो,
आँखामा देखाउनु त कालीको कस्तो आँसु जम्यो पनि मलाई गाह्रो हुन्छ हेर्नु।
के
अरू यसरी
ठिक छ।
ल त्यस्तो नगरौँ, त्यस्तो नगरौँ, ह्याप्पी मोमेन्ट हो त यो।
नाच्दिउ त एकचोटि भित्र राख्दिउला।
गीत लगाएर नाचिदिनु भित्र त टिभी होइन दादा। दादा तर हजुरको पाला तर भएन कि दादा यो।
डिजेको चार्जिङ फेरि कता कता।
ल केक खानु नि त, यता आउनु, यता आउनु।
दादा यस्तो त कहाँ सुहाउँछ फेरि।
यस्तो त हुँदै भएन दादा, हुँदै भएन। ल ह्याप्पी मोमेन्ट। अब म चाहिँ केक खान्छु साथीहरू, केक नखाएको।
यस्तो हो नि त फेरि। उही नसकिने भयो।
पहिला तिमी रुने काम नगर ल, रुने होइन त अनि।
अनि म त स्ट्रङ मान्छे हो त, म त एकैछिन हुन्छ एकैछिन हाँसिदिन्छु त म।
हामी पनि हालिदिन्छु।
अनि
यो त यिनले गर्दा, सब यिनले गर्दा भिडियो आज कस्तो मजाले चलिरहेको थियो र रुने होइन, रुने होइन।
रुने होइन सुधा, रुवाएन के।
अरू के भन्छ अब भ्युवरहरूलाई?
बेरहरूलाई thank you so much यति धेरै माया दिनुभएकोमा।
Thank you so much.
अनि अरू?
यसै गरी माया गर्दै गर्नु होला।
मेरो कालीको कुरा सुन्नु।
अरू
म त धेरै गफ आउँदैन बुढो, यति हो। यहाँ खान व्यस्त मान्छे। ल
नै अब भन्न आउँदैन ठ्याक्कै, अब तर आउँदैन फेरि, तैपनि म भन्छु thank you so much.
अझ अझ
हामीले एक्सपेक्ट के भन्छ, एक्सपेक्ट नै गरेको थिएनौँ यस्तो होला कुनै दिन हामी कुनै चिजको सेलिब्रेसन गर्न होला कुनैमा के पुगेर, तर फाइनल्ली यसमा चाहिँ सेलिब्रेसन गर्न पाइयो छिट्टै।
यता छुट्टै छ,
अनि तपाईँले के भन्नुभएको, अनि छिट्टै युट्युबमा पनि सेलिब्रेसन गर्ने दिन पनि आओस् भन्न चाहन्छु। यस्तै गरी माया साथ सपोर्ट गरिदिनु होला।
छुट्टै छ।
सेलिब्रेसन गर्न पाइयो छिट्टै। अनि तपाईँले के भन्नुभएको, अनि छिट्टै युट्युबमा पनि सेलिब्रेसन गर्ने दिन पनि आओस् भन्न चाहन्छु। यस्तै गरी माया साथ सपोर्ट गरिदिनु होला। अनि त्यही हो साथीहरू, अरू चाहिँ के भन्नु, thank you so much.
Thank you so much. Yati.
त्यही हो र यहाँ मान्छेको काम।
Thank you so much.
आमा न अँ गराउनु भयो।
दाइ गौरव हुनुभयो है। यस्तो भोलिदेखि केक मात्र ल्याएर दल्नु पऱ्यो।
साँच्ची गोरो जस्तो लाग्यो मलाई। तर गोरो हो कि होइन साँच्ची?
यहाँ अब केकको बान्चो गरेर अब हामी मेरोमा त केक टन्नै लगाइदिनु भएको के हो आमै।
के को क्रिम त लाएन छ टन्ने पुगिन पानी पुगिन।
ओके, सेलिब्रेसन सकियो साथीहरू।
सासेमा छ त उता पानी छ, टेन्सन छ नानीको भरिहाल्यो।
भाउजूलाई चाहिँ किन भाउजू बिना सेलिब्रेसन भन्नुहुन्छ भने भाउजूको काम थियो, त्यही भएर भाउजू आउनु भएन।
सक्यो कि उता साइडमा छ।
हामी तिनवटाले नै सेलिब्रेसन हामी तिनवटामै भयो।
मेन चिज हामीले सरप्राइज दिएर न त दिदी आउनुहुन्थ्यो, दिदीको काम छ।
अँ, उसको काम छ नि त हिजो आज।
भाउजू बिना अलिकता नरमाइलो त लाग्यो, तर के गर्नु का।
दिदी त के भन्नु भएको थियो, 30 के अहिले किन पुग्यो, सन्डेमा पुग्नु पर्ने होला त, किन सन्डेमा भेट हुने हो नि त सबै।
ल, म एउटा कुरा भनिहाल्छु साथीहरूलाई।
ल भनिहाल्नु भनिहाल्नु।
अनि यो चाहिँ दाइको तर्फबाट सानो एउटा खासै सेलिब्रेसन त अझ भएको छैन, अनि हामी सन्डेमा गर्नेछौँ सबैजना भएर। आज चाहिँ अनि मेरो बुढी यिनको भाउजू काममा भएर अनि बुढीलाई चाहिँ ल्याउन पाइएन। अनि सन्डेमा चाहिँ हामी आएर फेरि एउटा अर्को केक काट्नेछौँ र त्यो बेला हो हाम्रो सेलिब्रेसन। र अहिले चाहिँ दाइको तर्फबाट बहिनीलाई सरप्राइज हो यो।
सरप्राइज।
धेरै धेरै धन्यवाद सबैजनालाई यहाँसम्म पुऱ्याइदिनु भएको छ।
मेरो बहिनीलाई यहाँसम्म पुऱ्याइदिनु भएकोमा मेरो बहिनी भाइलाई म सिकाउँछु।
सुन, पहिला सुन, यहाँसम्म पुऱ्याइदिनु भएको छ सबैजनाले माया गरेर अझ अगाडि बढाउनु होला होइन। अनि अरू के अरे नानी भन।
गाह्रो छ।
सबैजनालाई धेरै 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 धन्यवाद। अनि अझ आगामी दिनमा पनि यस्तै माया गर्नु होला भन्दै त्यसलाई हेर है।
छुट्टिँदाखेरि नभन्नु क्या दादा, छुट्टिँदाखेरि होइन।
हेर्ने पनि एकवटा हुन्छ। एक
ल ल दादा फेरि अगाडि यस्तो आइहाल्नुहुन्छ। ल ल ल ल गरिहाल्नु ल।
दुई
ओहो पोज, ल पोज पोज भएछ, पोज भयो भयो, पोज भयो, भएन भन्नुहुन्छ फेरि।
भएन म पुछिहालौँ न त।
दादा हामी पनि जाने हो। यो अर्को बाइक लिएर आउनु भएन हजुरले?
अहिले तिमी जाने हो होइन?
हामी
म टाइम कति हो दिदीसँग भेट्ने अरे,
हुन्छ, त्यो अहिले कहाँ आउँछ त फेरि? आउँदैन नि, काममा हुन्छ।
त्यो टाइम हेर्नु पऱ्यो कि त। अहिले अस्ति त म त्यहाँ गएर म अहिले रिटर्न आइहाल्ने बाइक लिएर त्यसो जाउँला।
12 बजे भर्खर 1 बजे त्यहाँ जान्छ।
अच्छा
एकछिन है, आज त्यसको 1 बजे काम छ कि नै सोधिहाल्नु पहिला है, नत्र आज
ल कल गर्नु लाग्नुपर्छ। अनि भाउजूसँग धेरै भएको भेट्नु भयो अरू पनि होइन, एकै दिन गएको थिएँ।
एक दुई दिन भेट्न आउँछु त कस्तो हुन्छ।
5 म त के एक आज फोन गरेपछि एक महिना दिन भयो होला जस्तो लाग्यो कि मलाई फेरि।
अँ भने
त्यसको म सकिहाल्यो, ब्यालेन्स गरिदिन्छ अहिले।
रिचार्ज।
अहिले छोडिदेऊ, अनि पछि आयो भने अनि बाइकमा अनि ठ्याक्कै तिमीहरू आउनु।
तर म चाहिँ मुख धुन्छु है, यो मुख नधोएर के भयो यस्तो?
त्यहाँबाट खबर ल्याएर
सक्यो मेरो?
म धोइहाल्छु मुख धुनै परिहाल्यो भने त।
गाह्रो छ मुख त फेरि अस्ति त गोरी हुन्छ अब।
तर चिल्लो हुँदो रहेछ यो केकमा के
ल गाइज अब हामीले जानु पर्ने हुन्छ। म चाहिँ उता गएर बाइक साइक लिएर आउँछु, त्यसपछि चाहिँ दिदीको छुट्टी छ भने फेरि हामी जान्छौँ कता। एक्लै
बोल्नु बोल्नु बोल्नु।
बोल्दैन म अब।
अनि रिसाउनु भयो मेरो टोपी।
ल ल अब दिदीको छुट्टी भएपछि त्यही म लिएर आउँछु।
ल
कस्तो बाइक अहिले आउँछु, फेरि हामी रिटर्न जाउँला होइन।
ल अहिले बन्द गर, अहिले एकछिन म।
हस्, Bye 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 जहिले। ल ल टाटा। अनि मैले त्यस्तो गरेको होइन, दादाले अगाडि फर्किनु भएको रहेछ, त्यही भएर पप्पी। आमा अहिले चोट लाग्थ्यो कि नै, निकै बाहुबली हुने अरू। ल बाई बाई दादा, म आउँछु एकछिन पछि, त्यही के छ र, बाई भन्नु पर्दैन, बाई बाई। दादाको जहिले पनि यस्तै हो, यसमा उलाउने। ए स्ट्यान्ड त परै छुटेछ। सो के भन्न सकिन्छ साथीहरू, म चाहिँ एकछिन अक्कमक्क भएँ स्टार्टिङमा। लाइफको हाम्रो फर्स्ट सेलिब्रेसन, फर्स्ट केक काट्यौँ हामीले, त्यसको thank you so much हजुरहरूले यति धेरै साथ सपोर्ट गरिदिनु भएकोमा। 2 महिनाभित्र नै धेरै नै इम्प्रुभ गराइदिनु भयो। सो मलाई भन्न त आउँदैन, अब जताउन आउँदैन, तर यहाँसम्म पुग्नुको क्रेडिट चाहिँ मेरो कालेलाई जान्छ। किनकि साथीहरू कालेले मलाई मिनी भ्लग जर्नी स्टार्टको बारेमा के नभनिदिया भए, गर भनेर स्टार्ट गर भनेर नभनि। अहिले त कालेले फेरि म मिनी भ्लग बनाउँछु भनेर धेरै कामहरू पनि छुट्याइदिनु भयो बिचमा। म हिन्दी मिनी भ्लगहरू बनाउँथेँ नि त साथीहरू, हिन्दी मिनी भ्लगहरू बनाउँथेँ। अनि ऊ बेला एकदम धेरै गाह्रो हुन्थ्यो मलाई, यति धेरै काम, त्यही माथि मिनी भ्लग एडजस्ट गर्नुपर्ने, अनि लास्टै गाह्रो हुन्थ्यो। अनि त्यही भएर मेरो त्यस्तो हालत देखेर एकदम दुब्ला पनि थिएँ म बिचमा, खाना नखाने अनि चाहिँ भिडियो भिडियो भन्ने, काम काम भिडियो भिडियो काम काम भन्ने, त्यस्तै भइरहेको थियो मेरो, त्यस्तै चलिरहेको थियो। अनि कालेले चाहिँ अनि बिचमा काम छोडाइदिनु भयो, त हुन्न बरु मेरो म बरु अलि धेरै गाडी दिन्छु, गाडी धोएर अलिकता मनाउँछु, त छोडिदे भनेर चाहिँ काम छुटाउनु भएको कारणले मलाई भिडियोको लागि भनेर यति सपोर्ट गर्नुभएको छ, भिडियोको लागि भिडियो बना भनेर यति धेरै सपोर्ट गर्नुभएको छ। अनि मैले पनि त अब केही कोसिस गर्नुपर्ने हुन्छ होइन साथीहरू। हजुरहरूको यति धेरै माया साथ सपोर्टले गर्दा चाहिँ हामी यहाँसम्म पुग्न सफल भयौँ। आगामी दिनहरूमा पनि हजुरहरूले यसै गरी साथ सपोर्ट गरिदिनु हुनेछ अनि छिट्टै हामीलाई नेपाल फर्काउने बाटो देखाइदिनु हुनेछ भन्ने आशा गरेको छु र यो आशा हजुरहरूले पुरा गरिदिनु हुनेछ भन्ने आशा गरेको छु साथीहरू। So thank you so much.